हामीले चाहिँ हार्टको बारेमा कुरा गर्दैछौँ। यसको चाहिँ अब ओरिजिन मेजोडर्मल ओरिजिन हो। यसको एक्सटर्नल स्ट्रक्चरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा दुईटा एट्रिया हुन्छ, दुईटा भेन्ट्रिकल हुन्छ। त्यसपछि हामीले एट्रियाको एउटा पार्ट हुन्छ जसलाई औरिकल भनिन्छ। यो एट्रिया नै चाहिँ होइन, तर यो एक किसिमको अपेन्डेज हो एट्रियाको। अब हामी फ्लोको आधारमा जाऊँ। त्यसमा अब राइट एट्रियममा चाहिँ पहिला सुरु सुपेरियर र इन्फेरियर भेना काभाबाट ड्रेन भएर राइट भेन्ट्रिकलमा जान्छ, जुनबाट चाहिँ पल्मोनरी आर्टरीतिर डिअक्सिजनेटेड ब्लड चाहिँ जाने भयो। त्यसपछि आएको oxygenated blood left atrium, left ventricle हुँदै अओर्टातिर जाने भयो। अब चाहिँ हामीले अलिकति यो औरिकललाई अलिकति राम्ररी बुझ्न खोजौँ, किनभने यो कन्फ्युजिङ हुनसक्छ। यो चाहिँ फिगर चाहिँ राइट हार्ट भयो, हार्टको राइट साइड। अब यहाँ हामीले माथिपट्टि मैले लगाएको पार्टलाई औरिकल भनेको छु। यो चाहिँ इयर लाइक प्रोजेक्सन भयो। यसको चाहिँ काम त्यति होइन, त्यही भोल्युमलाई चाहिँ बढाउने काम गर्छ भनेर कति बुकमा भनेको छ। अब हार्टको स्ट्रक्चर जानिसकेपछि कभरिङ र लेयरको बारेमा पनि कुरा गरौँ। बाहिरदेखि भित्रसम्म जाँदाखेरि हामीले हार्टलाई तिनवटा मेन स्ट्रक्चरमा डिभाइड गर्न मिल्छ। एउटा भयो पेरिकार्डियम र बिचको पार्ट छ मायोकार्डियम, जुन मस्कुलर लेयर धेरै हुन्छ त्यहाँ र त्यसलाई थिकेस्ट लेयर नै भनिन्छ, र भित्रको पार्ट इन्डोकार्डियम भन्छ। अब हामीले पेरिकार्डियमको कुरा गर्नु पर्दाखेरि पेरिकार्डियमलाई चाहिँ ठ्याक्क दुईवटा स्ट्रक्चरमा डिभाइड गरौँ। पहिला आउटर पार्ट, जुनलाई आउटर फाइब्रस पेरिकार्डियल लेयर भनियो, भित्रपट्टिको सेरस पेरिकार्डियल लेयर। अब सेरस पेरिकार्डियल लेयरलाई नै हामीले बिचमा एउटा ग्याप क्रिएट गरौँ, जुन चाहिँ एउटा स्पेस हो। त्यो स्पेसले गर्दा सेरस पेरिकार्डियम आउटर प्याराइटल र इनर भिसेरल लेयर वा चाहिँ एपिकार्डियम पनि भन्छ, त्यो लेयरमा डिभाइड हुन्छ। त्यो स्पेसमा एउटा फ्लुइड बस्छ जसलाई हामीले पेरिकार्डियल फ्लुइड पनि भन्छौँ। अब हामी हार्टको इन्टर्नल स्ट्रक्चरतिर जाउँ। इन्टर्नल स्ट्रक्चरको पहिला राइट साइडमा जाउँ। अझ अब मैले यहाँ राइट साइड, हार्टको राइट साइडलाई अलिक सिम्प्लिफाइड फर्ममा बनाएको छु। अब यो माथिपट्टि राइट एट्रियम, तलपट्टि राइट भेन्ट्रिकल। अब राइट एट्रियममा चाहिँ के को ओपनिङ, फ्लो अनुसार जाऊँ है, पहिला फ्लो अनुसार गयो भने सजिलो हुन्छ। राइट एट्रियममा चाहिँ केसको ओपनिङ क्रिएट हुन्छ भने सुपेरियर भेनाकाभा र इन्फेरियर भेनाकाभा। इन्फेरियर भेनाकाभा चाहिँ एउटा बिगेस्ट भेनाकाभा भएर यसलाई मैले लेखेको छु है। त्यसपछि अर्को कोरोनरी साइनस भन्छ, सिएस लेखेको छ यहाँ। कोरोनरी साइनसको ओपनिङ चाहिँ हार्टको भेनस ड्रेनेज सिस्टम हो कोरोनरी साइनस, त्यहाँबाट पनि राइट एट्रियममै आउँछ। त्यसपछि अर्को यो फिटल लाइफमा हुने ओपनिङ जसलाई हामीले फोरामेन ओभ्याले भन्छौँ, त्यो चाहिँ फिटल लाइफमा मात्रै हुन्छ र पछि पुरिएर त्यो एउटा डिप्रेसन फोस्साको रूपमा बस्छ, जसलाई हामीले फोस्सा ओभ्यालिस भन्छौँ। अब हामीले यहाँ के एउटा कुरा याद गर्नुपर्छ भने फोरामेन ओभ्यालीले चाहिँ राइट एट्रियमलाई लेफ्ट एट्रियमसँग कनेक्ट गर्छ। अब जुन फोस्सा ओभ्यालिस भएपछि चाहिँ मिल्दैन। यसपछि ब्लड राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा आउँछ। हामीले बिचमा ट्राइकस्पिड भल्भ देखाएको छु मैले। अब राइट भेन्ट्रिकलमा चाहिँ तिनवटा मस्कुलर एक्सटेन्सन हुन्छ जसलाई प्यापिलरी मसल भनिन्छ र यो प्यापिलरी मसलबाट चाहिँ एउटा टेन्डिनस स्ट्रक्चर निस्किन्छ जसलाई कोर्डे टेन्डिने भनिन्छ, जुनले चाहिँ ट्राइकस्पिड भल्भलाई सपोर्ट गरिरहेको हुन्छ। अब हामी हार्ट बाहिरको भल्भतिर, हार्ट बाहिरको भल्भ इन्फेरियर भेनाकाभामा एउटा युस्ट्याचियन भल्भ हुन्छ। त्यसै गरी हामीले कोरोनरी साइनसमा नि थेबासियन भल्भ हुन्छ, टिभी लेखिएको छ यहाँ, थेबासियन भल्भ। त्यसै गरी आउँछ सेमिलुनार भल्भ हुन्छ जुन राइट भेन्ट्रिकल पछि लङ्समा जाने पल्मोनरी आर्टरीमा देखिन्छ, त्यही भएर यसलाई पल्मोनरी सेमिलुनार भल्भ नि भनिन्छ। अब आउँ हार्टको लेफ्ट साइड, राइट साइडको कुरा गरियो, अब लेफ्ट साइडमा आउँ। लेफ्ट साइडमा अब पहिला सुरु मैले स्ट्रक्चर बनाउँदैछु, माथिको लेफ्ट एट्रियम, तलको चाहिँ लेफ्ट भेन्ट्रिकल। अब लेफ्ट एट्रियमको कुरा गर्दा लेफ्ट एट्रियममा चाहिँ पहिला सुरु पल्मोनरी भेन्सबाट ड्रेनेज भएर आउँछ जुन चाहिँ लेफ्ट भेन्ट्रिकलमा जान्छ। लेफ्ट भेन्ट्रिकल एउटा थिकेस्ट भेन्ट्रिकल हो र बिचमा बाइकस्पिड भल्भ छ। र अब हामीले एउटा कुरा याद गर्नुपर्ने के भन्दाखेरि यहाँ प्यापिलरी मसल लेफ्ट भेन्ट्रिकलमा नै हुन्छ, तर दुईटा र दुईटा कोर्डे टेन्डिने। र यसपछि सेमिलुनार भल्भको कुरा आयो। सेमिलुनार भल्भ अओर्टामा भएको कारणले यसलाई अओर्टिक सेमिलुनार भल्भ पनि भनियो।
अब एउटा क्वेसन आउन सक्छ, ट्राइकस्पिड र बाइकस्पिड भने के हो? हार्टको एलएस हेर्दाखेरि सधैँ चाहिँ एउटै जस्तो देखिरहेको हुन्छ, तैपनि यो कसरी फरक हो ट्राइकस्पिड बाइकस्पिड भनेर। अब कस्पको अर्थात् चाहिँ कर्भ हो, जुनले चाहिँ अब यो कर्भको कारणले चाहिँ एक किसिमले ब्याकफ्लो हुनबाट ब्लड पाउँदैन। र ट्राइकस्पिडमा चाहिँ तिनवटा कस्प, बाइकस्पिडमा दुईवटा कस्प हुन्छ। अब यो हामीले चाहिँ माथिको भ्यूबाट हेऱ्यौँ भने मात्रै थाहा पाउँछौँ। माथिको भ्यूबाट हेऱ्यौँ भने तिनवटा कस्प यसरी देखिन्छ र तल बाइकस्पिडमा दुईवटा यसरी देखिन्छ। त्यही भएर हामीले नर्मली अप्रिसिएट गर्न सकिँदैन। अब हार्टको इम्पोर्टेन्ट सिस्टमको कुरा हेरौँ, कन्डक्सन सिस्टम। हार्ट चाहिँ मायोजेनिक भनिन्छ, किन भन्दाखेरि यसमा चाहिँ एउटा स्पेसलाइज सेलहरू हुन्छ, मसल सेल नै, जुनले चाहिँ इम्पल्स आफै जेनेरेट गर्छ, तर रेट चाहिँ मेडुला अब्लङ्गाटाले नै कन्ट्रोल गरिरहेको हुन्छ यसको। त्यसैले अब ह्युमन हार्ट चाहिँ न्युरोजेनिक होइन। न्युरोजेनिकको अर्थ के भन्दाखेरि यसमा चाहिँ सेन्टर अफ इम्पल्स, त्यो इम्पल्स जुन जेनेरेट हुन्छ त्यो चाहिँ ब्रेनबाटै जेनेरेट हुन्छ र त्यसले गर्दा हार्टबिट हुन्छ। र यसको एक्जाम्पलहरू इन्भर्टिब्रेट्सहरू एक्सेप्ट मलुस्का, इन्भर्टिब्रेट्समा एनेलिडा, आर्थ्रोपोडाहरू पर्न सक्यो। र अब हामीले ह्युमन हार्टकै डिटेलमा कुरा गरौँ। ह्युमन हार्टमा चाहिँ एक्साइटेबल सेलहरू जुन अघि कुरो गरेँ त्यस्तै एक्साइटेबल सेलहरूमा एसए नोड हुन्छ, अर्को एभी नोड हुन्छ र एसए नोडदेखि एभी नोडमा चाहिँ इन्टरनोडल ट्र्याक्ट हुन्छ, जुनले चाहिँ कन्डक्ट गर्छ त्यो सिग्नल एसएदेखि एभी नोडमा। त्यसपछि एभी नोडबाट एभी बन्डलमा सिग्नल जान्छ। त्यसपछि फेरि एभी बन्डलबाट पनि, यसलाई बन्डल अफ his नि भन्छ, यसबाट राइट र लेफ्ट बन्डल ब्रान्च निस्किन्छ, जुन चाहिँ पर्किन्जे फाइबर, लास्टमा पर्किन्जे फाइबर हुँदै चाहिँ सबै भेन्ट्रिकलमा चाहिँ स्प्रेड हुन्छ यो फाइबर, र यसमा चाहिँ एकदमै छिटो कन्डक्सन हुन्छ। अब एसए नोडकै कुरा हेरौँ। एसए नोड चाहिँ 70 to 80 beats per minute भनेको इम्पल्स जेनेरेसन टाइम त्यति हुन्छ स्पिड। र पर्किन्जे फाइबर चाहिँ फास्टेस्ट कन्डक्ट गर्ने हुन्छ। के भन्दाखेरि चाहिँ त्यसलाई इम्पल्स वा चाहिँ एक्सन पोटेन्सियल वा सिग्नल पनि भनेको छु मैले। र अर्को कुरा आउँछ, एभी नोडलाई पेस सेटर भनिन्छ अनि रिजर्भ पेसमेकर भनिन्छ। यो चाहिँ किन अलिकति राम्ररी बुझौँ, सजिलो हुन्छ। अब हामीलाई थाहा नै छ इम्पल्स एसएदेखि एभी नोडमा कन्डक्ट हुन्छ, तर एभी नोडबाटै पास हुनलाई 0.1 सेकेन्ड लाग्छ, जुन चाहिँ एट्रियल सिस्टोलको कन्ट्र्याक्ट हुने, एट्रियल चाहिँ कन्ट्र्याक्ट हुने टाइम हो। अब एसएदेखि एभी नोड, एभी नोडदेखि भेन्ट्रिकलमा जाँदाखेरि एट्रियल सिस्टोल हुने टाइम चाहिँ एभी नोडल डिले भइदिन्छ। त्यसले गर्दाखेरि कम्प्लिट ब्लड चाहिँ भेन्ट्रिकलमा आइपुग्छ भेन्ट्रिकुलर कन्ट्र्याक्सन हुनुभन्दा पहिला चाहिँ। अब सेकेन्ड पोइन्टको कुरा हेरौँ, किन रिजर्भ पेसमेकर भनिन्छ। हामीलाई थाहा छ एसए नोड एक्साइटेबल टिस्यु हो, 70 to 80 rate जतिमा चाहिँ इम्पल्स जेनेरेट गर्छ। त्यसै गरी एभी नोडले पनि जेनेरेट गर्छ 40देखि 60 पर मिनटको हिसाबले इम्पल्स। अब यो बेला एसएदेखि एभी नोडमा इम्पल्स गएन भने चाहिँ एभी नोडले नै कन्डक्सन इम्पल्स चाहिँ जेनेरेट गरेर कन्डक्ट गर्न थाल्छ। त्यही भएर चाहिँ यसलाई त्यो भनिएको। अब पर्किन्जे फाइबरको पनि छ त्यो 15 to 50 per minute जति। अब हामी कार्डियाक साइकलको कुरा हेरौँ। यो भनेको चाहिँ हार्टले एउटा फुल कन्ट्र्याक्सन र रिल्याक्सेसन हुँदाखेरिको इभेन्ट चाहिँ कार्डियाक साइकल भनिन्छ। अब यो चाहिँ 0.8 सेकेन्डको हुन्छ। अब हामीले यसलाई तिनवटा भागमा डिभाइड गर्नु मिल्छ। एउटा एट्रियल सिस्टोल जुन चाहिँ 0.1 सेकेन्ड, जसमा एट्रियल कन्ट्र्याक्सन भएको बेलाको पिरियड भनौँ। अनि त्यसपछि आयो भेन्ट्रिकुलर सिस्टोल जुन 0.3 सेकेन्ड टाइम लाग्छ, जुनमा चाहिँ भेन्ट्रिकुलर कन्ट्र्याक्सन हुन्छ। र त्यसपछि दुइटै डायस्टोल फेजमा हुन्छ, जसलाई हामीले जोइन्ट डायस्टोल भन्यौँ, 0.4 सेकेन्ड। अब एउटा कुरा नोटिस गरौँ, एट्रियल सिस्टोल 0.1 सेकेन्ड हो, त्यही भएर एट्रियल डायस्टोल चाहिँ 0.7 सेकेन्ड हुन्छ। त्यसै गरी भेन्ट्रिकुलर सिस्टोल 0.3 सेकेन्ड भएपछि डायस्टोल चाहिँ 0.5 सेकेन्ड हुने भयो। अब यही कार्डियाक साइकलको बेला चाहिँ हार्टमा थुप्रै साउन्डहरू सुनिन्छन्, जुनलाई चाहिँ मेनली हामीले चारवटा साउन्डमा डिभाइड गरेका हुन्छौँ, S1, S2, S3 र S4। र यो चारवटा साउन्ड बुझ्नलाई अब मैले यहाँ हार्ट बनाएको छु। हार्ट बनाएर अलिकति सजिलो गरेर बुझौँ। यो हार्टको राइट साइड र यो लेफ्ट साइड भयो। अब यो नर्मल ब्लड फ्लो प्याटर्न भयो यो चाहिँ। अब एउटा कुरा के याद गरौँ भने पहिला सुरु हामीले कहाँदेखि सुरु गरौँ भने भेन्ट्रिकल चाहिँ फुल्ली रिल्याक्स डायस्टोलिक स्टेट वा चाहिँ फुल ऊ भएको, फुल चाहिँ भएको स्टेटमा चाहिँ याद गरौँ, फुल फिल भएको स्टेजमा। त्यो बेला याद गरेपछि अब यहाँ चाहिँ पुरै दुईवटा ब्लड भरिएको भेन्ट्रिकल छ र यो बेला ठ्याक्कै के सुनिन्छ भने S1 sound सुनिन्छ। S1 sound AV valve close हुने बित्तिकैको समय। यसपछि भेन्ट्रिकुलर कन्ट्र्याक्सन भयो। कन्ट्र्याक्सन भएपछि रेस्पेक्टिभ ठाउँबाट ब्लड निस्केपछि सेमिलुनार भल्भहरू क्लोज हुन्छ, त्यसले गर्दा S2 sound निस्किन्छ। अब त्यसपछि S3 साउन्डको कुरा आउँछ। S3 sound चाहिँ पुरै कार्डियाक साइकल सोच्दै जाँदाखेरि ब्लड फेरि एभी भल्भतिरबाट फ्लो गर्नुपर्छ। त्यो बेला एभी एट्रियोभेन्ट्रिकुलर त्यो भल्भ पास गरेर चाहिँ फ्लो गर्नुपर्छ। त्यसले चाहिँ S3 sound निकाल्छ त्यो ब्लड फ्लोले। र S4 sound चाहिँ एट्रियल कन्ट्र्याक्सन भएको बेला निस्किन्छ। र एउटा कुरा के याद गरौँ भने S4 sound र S3 sound त्यति अडिबल हुँदैन। S3 sound चाहिँ कुनै कुनै केसमा फिजियोलोजिकल कन्डिसनमा पनि अडिबल हुनसक्छ। अब एउटा इम्पोर्टेन्ट टर्मिनोलोजीमा कार्डियाक आउटपुट। यो भनेको चाहिँ हार्टले एक मिनटमा कति ब्लड पम्प गर्छ त्यसलाई भनिएको हो। अब यसको म्याथमेटिकल रिलेसन भने कार्डियाक आउटपुट भनेको चाहिँ how much blood is pumped by heart in one cardiac cycle times heart rate। र यो जुन वान कार्डियाक साइकलमा पम्प गर्ने छ, यो चाहिँ स्ट्रोक भोल्युम नै भन्छ यसलाई। र यो 70 ml जति हुन्छ। Heart rate 72 beats per minute, जुन मल्टिप्लाई गर्दाखेरि नर्मल्ली 5 लिटर पर मिनट जतिमा आइपुग्छ। अब कुरा गरौँ इसिजीको, जुन इन्ट्रान्समा अलिकति नसोधे नि अलि इम्पोर्टेन्ट छ कन्सेप्ट बुझ्नलाई। इसिजी भनेको चाहिँ इलेक्ट्रोकार्डियोग्राम, जुन चाहिँ हार्टको नर्मल इलेक्ट्रिकल एक्टिभिटीलाई चाहिँ ग्राफिकल्ली रिप्रेजेन्ट गर्ने। अब यसमा चाहिँ हामीले के कुरा याद गरौँ भने एउटा वेभ देख्छौँ, जुन चाहिँ नर्मल लाइनबाट डेभिएट भयो भने त्यसलाई वेभ भनेर बुझौँ अहिलेलाई। त्यसै वेभको बिचमा यदि केही डेभिएसन छैन, त्यसलाई सेगमेन्ट भनौँ। र अर्को छ इन्टरभल। अर्को टर्मिनोलोजी इन्टरभल भनेको चाहिँ वेभ र सेगमेन्ट दुइटै कम्प्राइज गर्छ र त्यो चाहिँ एउटाभन्दा बढी वेभ पनि हुनसक्छ। र यो नर्मल यो जुन ग्राफ छ, यो चाहिँ 0.8 सेकेन्डको हो, एउटा कार्डियाक साइकल जतिको। अब इसिजीलाई अलिकति के के इभेन्टहरू छ त्यहाँ, के के वेभको पनि कस्तो प्रकार छ, त्यो बुझौँ राम्ररी। यो एउटा इसिजीको ग्राफ भयो, नर्मल एउटा कार्डियक साइकलमा हुने ग्राफ। मैले अब वेभलाई रातोले, सेगमेन्टलाई ब्राउन र इन्टरभललाई ग्रे कलरमा लेख्नेछु। त्यो गर्दा अलि सजिलो हुन्छ। अब PQRS र टी वेभ हुने भयो यसरी नै यतिवटा वेभमा डिभाइड। अनि त्यसपछि PQ र ST segment, P र क्युको बिचमा भए हिसाबले त्यसरी बुझौँ। अनि त्यसपछि आयो इन्टरभल। इन्टरभल चाहिँ PR interval भनिन्छ, जुनले दुईवटा सेगमेन्ट, एउटा सेगमेन्ट र एउटा वेभलाई इन्कम्पास गर्यो। त्यसै गरी क्युआरएक्स कम्प्लेक्स र अर्को क्युटी इन्टरभल भयो। अब यही इसिजीलाई हामीले ग्राफमा रिप्रेजेन्ट, एउटा हार्टलाई हेरेर चाहिँ रिप्रेजेन्ट गरौँ है त, कस्तो हुँदो रहेछ भनेर। अब यो चाहिँ एउटा हार्ट भयो। हार्टमा चाहिँ अब पी वेभ चाहिँ एट्रियल डिपोलराइजेसन भएको बेला, एसए नोडबाट गएको बेला देखिन्छ भने पिक्यू चाहिँ एभी नोडल डिले भएको बेला देखिन्छ। त्यही भएर त्यो स्ट्रेट लाइन छ। त्यसपछि आयो अर्को क्युआरएस कम्प्लेक्स। त्यो चाहिँ हामीले भेन्ट्रिकुलर डिपोलराइजेसन भएको बेला देख्छौँ। त्यही बेला एट्रियल डिपोलराइजेसन नै भइरहेको हुन्छ। त्यसै गरी टी वेभ चाहिँ भेन्ट्रिकुलर रिपोलराइजेसनको बेला देखिन्छ।